देशको संघीय राजधानी रहेको काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र कवाड व्यवसाय सञ्चालनमा रोक लगाउने तयारी थालेको छ। कवाड सङ्कलन केन्द्रले सहरको सौन्दर्यकरणमा असर पुर्याएको, चोरी तथा आगजनीका घटनाहरू बढिरहेकोले कवाड व्यवसायमाथि रोक लगाउने तयारी थालेको महानगरको तर्क छ। तर कवाड व्यवसायीहरूले भने आफूहरूले सहरको कवाड सङ्कलन गरेर रोजगार प्राप्त गर्नुका साथै सहरको सौन्दर्यकरणमा समेत टेवा पुर्याएको बताइरहेका छन्। महानगरपालिकाले महानगर क्षेत्रभित्रबाट कवाड व्यवसायलाई रिङ रोड बाहिर सार्न ताकेता गरिरहेको भए पनि कवाड व्यवसायीहरू त्यसका लागि तयार देखिँदैनन्।
हामी नम्री जग्गामा बाल तिरेर सानो व्यवसाय गरेको छौँ। अब यो सानो व्यवसाय नगर्नु रे, यहाँबाट तपाईँहरू अन्तै जानु रे, कहाँ? रिङ रोड भए बाहिर। त रिङ रोड बाहिर जान्छु हामी। यो श्री बालेन शाहज्यूले हामीलाई त यो जग्गा पनि सुनिश्चित गरिदिनु पर्यो नि कि कुन ठाउँमा जानुपर्छ। अब हेर्नु हजुर, 1-2 हजारको कुरो छैन, लगभग लगभग 5-6 लाख गरिबको कुरो हो।
कवाड पेसामा आश्रित झण्डै 1 लाख मानिसहरू रहेका छन्। काठमाडौँ महानगरमा मात्र साइकलबाट कवाड सङ्कलन गर्नेहरूको सङ्ख्या पनि करिब 25,000 छ। कवाड व्यवसायीहरूले विशेष गरी फलाम, कागज, प्लास्टिक, सिसा र विद्युतीय फोहोर जस्ता वस्तुहरूको सङ्कलन गर्ने गरेका छन्। काठमाडौँ उपत्यकामा यस्तो ठोस फोहोर दैनिक 500 टन उत्पादन हुने गरेको छ। त्यस्ता वस्तुहरूको सङ्कलनका लागि ऐन कानुनमा रहेर काम गर्दा पनि महानगरले दुःख दिने र पेसाबाट नै विस्थापित गर्न खोजेको भन्दै व्यवसायीहरू चिन्तित बनेका छन्।
हामी त यहाँ दर्ता गरेर बसेको हो। हामी बजापता नगरपालिकाबाट वडाबाट दर्ता गराएर प्यान दर्ता लिएर हामी यहाँ व्यापार गरिरहेछौँ। हामी पनि नेपाली मान्छे नै हो त। त्यो कबारी फोहोरी छ भनेर हटाउन खोजेर आगो बल्छ, दुनियाँ जहान हुन्छ, आगो यहाँ बलिरहेछ, पोलमा आगो लाग्छ, उसले हामी कबारी त्यहाँ पोल आगो लगाउँछौँ।
कवाड व्यवसायी समाज नेपालका अध्यक्ष राम केवल गुप्ताका अनुसार कवाड व्यवसायीले स्थानीय तहदेखि केन्द्रसम्म 5वटा छुट्टा छुट्टै शीर्षकमा कर तिर्ने गरेका छन्। कवाड व्यवसायले काठमाडौँ उपत्यकामा मात्र वार्षिक झण्डै 7 अर्ब रुपियाँ बराबरको कारोबार गर्ने गरेको र त्यसमा महानगरलाई लोभ लागेकाले कवाड व्यवसायीलाई विस्थापित गर्न खोजेको अध्यक्ष गुप्ताको भनाइ छ।
त्यो उहाँको दिमागमा के छ भने त्यो त कहिले पनि उहाँको सोच के छ भने 4 जना दलाल छन्, उहाँलाई के भरिदियो भने जस्तो त्यही 5 अर्ब रुपियाँको यहाँ ठोस मानौँ न रिसाइकल हुने फलामको टुक्राहरू, कागज, किताब, बोतल निस्किन्छ, यसलाई हामी यिनीहरूलाई हटाइदिनु भने सब घरको मान्छे हामीलाई फोहोरमा दिइदिन्छ, पैसा तिर्नु परेन, उल्टे पैसा पनि लिन्छु रे, फोहोर त्यो सामान पनि लिन्छु। र यो यसको लागि हामी जम्मा पारेर आफ्नो मान्छेलाई बेचेर बारी बारी आधी आधी खाने, यही हो प्लान उहाँको।
कवाड सङ्कलन गर्नेदेखि त्यसको प्रशोधन र चालकसम्म धेरैका लागि यो व्यवसाय रोजीरोटी बनेको छ। कवाड व्यवसायमा अधिकांश न्यून आय भएका व्यक्तिहरूको संलग्नता रहेकाले पनि महानगरले कवाड व्यवसायलाई विस्थापित गर्नुको साटो व्यवस्थापनमा ध्यान दिन जरुरी छ। क्यामेरामा लक्ष्मण आजादका साथ महेश कठायत, स्पेस 4K television, Kathmandu.